सामान्यतया महिलाहरू घरको कामकाज गर्ने, चुलो चौका गर्ने तथा जागिरे महिलाहरू कार्यालय समयभन्दा बचेको समयमा बढी जसो घरको कामकाज गर्ने गरेको हामीले देखेका अनि सुनिरहेका हुन्छौँ। तर वीरेन्द्रनगर 9 लाटीकोली निवासी कृष्णा कुमारी रोकाय भने घरको कामकाजसँगै फर्म सञ्चालन गरेर सेवा प्रवाह गरिरहनु भएको छ। विक्रम सम्वत 2057 साल जेठ 12 गते स्थापना भएको यस बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्थाको उहाँ पहिलो सेयर सदस्य हुनुहुन्छ। संस्था सञ्चालनमा आएको 24औं वसन्त पार हुँदा पनि उहाँले संस्थाकै छत्रछायामा सहकार्यलाई भने निरन्तरता दिइरहनु भएको छ। विक्रम सम्वत 2057 साल जेठ 21 गते उहाँले आधिकारिक रूपमा संस्थासँग सम्बन्ध जोडेर सेयर सदस्यता लिनुभएको हो। उहाँले हाल फर्ममा 5वटा पोखरीमा रहु, ग्रसकार, रमन, सिल्भर जातका माछा पालेर व्यवसाय गरिरहनु भएको छ। यसैगरी उहाँले फर्ममा जमुनापारी, खरी, बोयर जातका 16वटा खसी, लोकल, चाइनिज, रजहाँस जातका 35वटा हाँस, कडकनाथ र लोकल जातका 25वटा गरी कुखुराहरू पनि पाल्नु भएको छ। व्यापारीहरू यी माछा, खसी, हाँस तथा कुखुराहरू फर्ममा नै आएर खरिद गरेर लाने गरेको उहाँको भनाइ छ।
खसी कुखुराहरू बेच्नुहुन्छ?
हजुर, बेच्छौँ। व्यापारीहरू घरमै आउनुहुन्छ लिन, बजार जानु पर्दैन। एक मुष्ट पनि बेच्छौँ लिन आएपछि, नत्र फाटफुट पनि बेच्छौँ।
यो व्यवसायको लागि उहाँले बिहानदेखि बेलुकासम्म समय खर्चनु भएको छ, दुःख अनि सङ्घर्ष गरिरहनु भएको छ। फलस्वरूप फर्मबाट आम्दानी पनि भएको छ, तर आम्दानी सँगसँगै आफूले विभिन्न चुनौतीको पनि सामना गर्नु परेको उहाँको भनाइ छ।
कुखुरालाई रोग लाग्ने, माछालाई रोग लाग्ने भयो, बाख्रालाई चुनौती अब भनेको टाइममा ऊ पनि के अरे प्राविधिक पनि पाइन्न, औषधि उपचार टाइममा हुन्न, कहिले राति निस्किन्छन् माछा, अब त्यतिखेर थाहै हुन्न, कति धेरै मर्छन्, अनि चराहरू आउँछन्, त्यो त अब।
यो सबै चुनौतीलाई तपाईँले सामना गर्दै यो व्यवसाय
हजुर हजुर हजुर, यो व्यवसाय गरिरहेको छौँ हामीले अहिले।
यो व्यवसायमा विशेष गरी परिवारले उहाँलाई भरपूर साथ दिएको छ। भलाकुसारी गर्दै जाँदा हामीले उहाँलाई यो व्यवसायमा परिवारका सदस्यमध्ये सबैभन्दा बढी कसले सघाउनुहुन्छ भनेर सोधेका थियौँ।
अहिले यहाँ काम गर्ने 4जना छौँ।
सबभन्दा बढी कसले गर्छ?
श्रीमानले गर्नुहुन्छ।
के के गर्नुहुन्छ?
माछालाई चारो हाल्ने, बाख्रालाई घाँस टँगाइदिने, हाँसलाई चारो पानी गरिदिने गर्नुहुन्छ।
स्थापनाकालदेखि वर्तमान अवस्थासम्म आइपुग्दा उहाँको संस्थाप्रतिको बुझाइ अनि आस्था भने यस्तो रहेको छ।
बिना धितो ऋण पाइएको छ जवानी, र अनि धितो नहुनेलाई बिना धितो दिएकोले राम्रो बाहा, अनि त्यहाँबाट ऋण लिएर हामीले अलिअलि व्यवसाय पनि गरेको छौँ। संस्थाले हामीलाई सहयोग गरेको छ र अनि अझै पनि सहयोग गरोस्, संस्थालाई पनि राम्रो हुँदै जाओस्।
मानिसले सबैभन्दा बढी खर्च गर्ने चिज नै समय हो। समय सबैभन्दा मूल्यवान हुन्छ, त्यसैले समयको हामीले सही सदुपयोग गर्न जान्नुपर्दछ। उहाँले संस्थासँगको समन्वय, सहकार्य अनि सल्लाहलाई आत्मसात गर्दै समयको गतिमा आफूले गर्ने मेहनतलाई निखार्दै जानुभयो अनि लक्ष्यमा पुग्न सफल हुनुभएको छ। उहाँको संस्थासँगको यो यात्रा फलदायी होस्, साथै उहाँले गर्नुभएको यो व्यवसाय अझ फस्टाउँदै जाओस्, हामी सबैको शुभकामना।